परशुराम धाम जानको लागि चाहिँ रेडी भइसकेको छु। जो चाहिँ ल, हामी चाहिँ फाइनल्ली परशुराम आइसकेका छौँ। हवन त गर्ने होला। परशुरामको ताजा अवस्था। काली नदीको परशुराम धाममा चाहिँ हाम्रो सरले यहाँ धुप बाल्दै हुनुहुन्छ। महाकाली नदीको ढान ढान। ल, हाम्रो चाहिँ स्नान कार्यक्रम चाहिँ सकिसकेको छ। स्नान चाहिँ हामीले गरिसक्यौँ, होइन, स्नान। Hi, hello, good morning everyone. म चाहिँ आज पनि तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आइसकेको छु, नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ आज परशुराम धाम जानको लागि चाहिँ रेडी भइसकेको छु, जो चाहिँ डडेलधुरा जिल्लामा पर्छ। योभन्दा पहिला चाहिँ मैले कसरी पुग्न सकिन्छ परशुराम धाम भनेर चाहिँ त्यो भिडियो बनाइसकेको छु भने आज चाहिँ परशुराम धाममा मेला लाग्दैछ। मेलाको लागि चाहिँ म आज बिहानै बिहानै जाँदैछु। मेलामा के के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ म मेला कस्तो हुँदो रहेछ त्यहाँको विषयमा देखाउँछु। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। बिहानै जानुपर्छ। त्यहाँ चाहिँ परशुराम धाममा चाहिँ मेला चाहिँ हिजोदेखि नै लाग्यो भन्ने खालको कुराकानी छ। हिजोदेखि नै मान्छेहरू जम्मा हुने, आज चाहिँ स्नान गर्ने कार्यक्रम छ भन्ने खालको कुराहरू मैले सुनिरहेको छु। बाँकी कुरा के हुन्छ म त्यहाँ गएर बुझ्छु। अहिलेलाई चाहिँ म यहाँ रेडी भएर रुमबाट निस्किँदैछु। Let's go. ल, अब चाहिँ हामी रेडी भइसकेका छौँ परशुराम जानलाई चाहिँ। सर चाहिँ अगाडिबाट चढ्नुहुन्छ। देख्नुभयो नि, यो चाहिँ मेरो बाइक हो, यो मेरो बाइक हो। अनि ठ्याक्कै हामी चाहिँ आज बाइकको यात्रा गर्दैछौँ। एकदमै चिसो छ, चिसो चिसो मौसममा पनि हामी परशुराम धाम जानुपर्छ भन्ने उद्देश्य भएर र तपाईँहरूलाई यो भिडियो देखाउनुपर्छ भन्ने एउटा खालको मनसाय भएर चाहिँ भिडियो बनाउँदैछु। भिडियो कस्तो लाग्छ, भिडियोलाई माया गरिदिनु होला। हामी बिच बिचमा परशुराम कसरी पुग्न सकिन्छ भन्ने विषय चाहिँ मैले अघि नै पनि भनिसकेको छु। मेरो पहिलाको भिडियो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। परशुरामको बारेमा इतिहासदेखि लिएर सम्पूर्ण जानकारीहरू चाहिँ मैले त्यहाँ राखिसकेको छु भने आज चाहिँ मेला कस्तो लाग्छ त्यसको विषयमा भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोस्। Let's go guys.
र हामी चाहिँ फाइनल्ली परशुराम आइसकेका छौँ। यो चाहिँ अब यहाँ पार्किङ यतातिर चाहिँ गरेको छ, यस्तोमा चाहिँ यो पार्किङ हो। यो देख्न सक्नुहुन्छ यो पार्किङ एरियालाई चाहिँ यहाँ यसरी पार्किङ छ। यसरी हाम्रो सर पनि यहाँ आइसक्नु भएको छ। मैले अघि नै जानकारी गराएको थिएँ तपाईँहरूलाई। यसरी चाहिँ यहाँ पार्किङ एरियाहरू मैले देखाइरहेको छु। यताबाट जाउँ सर, यता उकिने चाहिँ। अब चाहिँ हामी बिस्तारै प्रवेश गर्छौँ। अब चाहिँ हामी यहाँ ट्याक्क परशुराममा चाहिँ प्रवेश गर्दैछौँ। यो परशुरामको प्रवेशद्वार हो, देख्न सक्नुहुन्छ। यो यस्तो छ भिडभाड यहाँको। धुपसुप चाहिँ किनौला होइन? यो परशुरामको भिडभाड हो।
परशुराम लेखेकैवाला।
परशुराम लेखेकोवाला गेट अगाडि छ।
त्यहीवाला गेट गर्नु पर्ला, नत्र त पछ्याउला र यार, घोडाघोडी ताल्नु भन्ने होला।
हो होइन?
कहाँ रहेछ त्यो धुपवाला पसल?
धुपवाला अलि अगाडि पाए अगाडि हुन्छ। हामी पनि परशुराममा छौँ गाइस, होइन? ठ्याक्क परशुरामबाट चाहिँ म भिडियो सुट गरिरहेको छु। यो चाहिँ परशुरामको एरिया हो होइन? यस्तो छ, यस्तो धेरै खतरा आज धाम मेला लागिरहेको छ होइन? लगाइ छ, यस्तो छ यो। चाहिँ धुप किनिरहेको अवस्था हामी चाहिँ। यहाँ चाहिँ धुपसुप किन्यौँ हामीले, तर 5 रुपियाँ घाटा खायौँ। यस्तो छ अवस्था है। यो चाहिँ मूल मन्दिर हो। हामी चाहिँ यहाँबाट चाहिँ
यो गर्ने तयारीमा पनि यज्ञ त हुने आज। केही न केही त गर्ने हुन्छ पक्का।
हवन त गर्ने होला। परशुरामको ताजा अवस्था। अब चाहिँ हामी हवन, अब चाहिँ हामी यहाँ स्नान गर्ने ठाउँमा चाहिँ जाँदैछौँ।
यो चाहिँ स्नान गर्नको लागि चाहिँ यहाँ बनाएको छ। हामी स्नान गर्नलाई चाहिँ जान्छौँ। यो चाहिँ स्नान गर्ने ठाउँ हो, महाकाली नदी। ढ्यान्टाढ्याङ। ल ढ्यान्टाढ्याङ हेर्नु पर्यो महाकाली नदीको स्नान गर्ने ठाउँ। यसरी चाहिँ यो धाममा चाहिँ स्नान गर्नको लागि यो महाकाली नदी हो। उक्त ठाउँमा चाहिँ यहाँ स्नान भइरहेको छ। ढान्टाढ्याङ हामी पनि स्नान गर्छौँ। ढान्टाढ्याङ यो महाकाली नदी हो। अलि यहाँ चाहिँ टुइटो लागेको छ, त्यो भएर हो। धुप यहीँ बालेछन्
बलिरहेको छ नहुँदाखेरि मन्दिरमा नदीका किनारमै बाल्छन् जस्तो लाग्यो कि।
स्नान गर्दा। हामीलाई यहाँ कन्फ्युजन भइरहेछ के गर्ने भनेर।
यहाँ नुहाउने भयो अलि दक्षिण
साथी हामी आइपुग्यौँ है। अब हाम्रो अभियान चाहिँ घन्टी बजाउने हो त खास चाहिँ।
ढान्टाढ्याङ। ल हामी चाहिँ यहाँ स्नान गर्ने ठाउँमा चाहिँ छौँ। अब चाहिँ हामी स्नान गर्छौँ है। काली नदीको परशुराम धाममा चाहिँ हाम्रो सरले यहाँ धुप बाल्दै हुनुहुन्छ होइन। ल यस्तो यस्तो राम्रो सुम्लो हुने रहेछ पानी। पहिला बर्खा आउँदाखेरि चाहिँ पानी यति धुम्लो थियो क्या यहाँको, यति नराम्रो के, अहिले त कस्तो राम्रो रहेछ क्या यो। ढ्यान्टाढ्याङ
घाम लाग्यो भए त नुहाउन मस्त थियो।
महाकाली नदीकोलाई ढ्यान्टाढ्याङ। ल मेरो भिडियो बनाइदिनु। ल म चाहिँ अब धुप बाल्न गइरहेको छु।
तयार छ, रेडी छ।
ल हामीले चाहिँ स्नान कार्यक्रम चाहिँ सकिसकेका छौँ। स्नान चाहिँ हामीले गरिसक्यौँ होइन। स्नान सकिसकेपछि चाहिँ हामी अब एकछिन यहाँ मन्दिर परिसरमा चाहिँ घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ है त।
साथीहरू
यहाँ चाहिँ यसरी रातभरि आगोहरू बालेर यसरी मजाले है, यस्तो बबाल छ नि त सिन।
परशुराम मन्दिर पहिला आउँदाखेरि चाहिँ यसको कलरिङ चाहिँ भएको थिएन, अहिले चाहिँ कलरिङ भएको छ। धन्यवाद छ, कलरिङ भएको रहेछ, खुसी लाग्यो। यसरी चाहिँ राम्रो छ यहाँ। यहाँ चाहिँ मूल मन्दिरनिर चाहिँ हामी छौँ। माघे सङ्क्रान्ति स्पेसलको दिन चाहिँ हामी यहाँ आएका छौँ। यो चाहिँ परशुराम धामको मूल मन्दिर हो भने यता दर्शालु भक्तजनहरूको चाहिँ एकदमै घुइँचो छ। उता चाहिँ भजन कीर्तन गर्ने ठाउँहरू राखेको रहेछ। उतातिर चाहिँ भजन कीर्तन गर्ने ठाउँ, यता चाहिँ यो मूल मन्दिर यो हो होइन। मूल मन्दिर यो भने भजन कीर्तन गर्नको लागि चाहिँ त्यतातिर छ भने यतातिर चाहिँ मस्त ठाउँहरू बनाएको छ। यस्तो ठाउँहरू मस्त मस्त ठाउँहरू चाहिँ रहेछ, यहाँ देख्न सक्नुहुन्छ है। हामीले त देख्यो, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी घुमिरहेका छौँ ट्याक्क परशुरामको परिसरमा देख्न सक्नुहुन्छ। यस्तो मस्त मस्त ठाउँहरू छ गाइस, यस्तो मस्त मस्त ठाउँहरूमा हामी मस्त तरिकाले घुमिरहेका छौँ होइन, देख्न सक्नुहुन्छ। ए मस्त छ, यतातिर मन्दिर छ भने यतातिर चाहिँ ठ्याक्क फेरि के छ भने महाकाली नदी छ भने यतातिर चाहिँ यस्तो छ, यो मजाको ठाउँ छ है। अलि एन्ट्री पर्ने रहेछ यहाँबाट चाहिँ, त्यही भएर चाहिँ त्यति राम्रो नदेखिएको हो, नत्र मस्त छ यो। ल मान्छेहरूको घुइँचो चाहिँ धेरै छ यहाँ। यतातिर फोहोराहरू पनि राखेको रहेछ। यतातिर चाहिँ फोहोरा छ, फोटोहरू खिच्नेको व्यवस्थादेखि लिएर नाचगान साङ्गीतिक कार्यक्रमहरू सबै छ। यतातिर फोहोरा राखेको रहेछ। ल यता छ हजुर,
यता राम्रो आइरहेको
ल यसरी चाहिँ तपाईँहरूलाई हामीले सिनहरू देखायो। ढाडा लगाइदिए चाहिँ हेलमेट हराउँछ भनेर हेलमेट पनि बोकेर हिँड्नुपर्ने स्थिति छ। त्यस्तै छ, के गर्नु होइन। मस्त छ यहाँ, यसो बन्दैछ, विकास चाहिँ बिस्तारै हुँदैछ। विकास भन्ने कुरा चाहिँ एकैचोटि हुँदैन, अब बिस्तारै बिस्तारै हुने कुराहरू हो। त्यही भएर चाहिँ यहाँ एकदम राम्रो छ। फोटो सेसनको कार्यक्रमदेखि लिएर साङ्गीतिक कार्यक्रम होइन, दर्शनको गर्ने कुराहरू सबै छ होइन। त्यही भएर एकदमै ठिक छ यहाँ, एकदमै राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ। ल फेरि गरौँ है।
ल ल
ल अझै पनि हाम्रो घुमफिरको कार्यक्रम चाहिँ सकिएको छैन, हामी घुम्दैछौँ होइन। यहाँ चाहिँ ट्याक्क मजाको ठिक्क छ, एकदम राम्रो वातावरण छ होइन। कपाल पनि बिग्रिएको छ क्या गाइस, त्यो भएर हो नि त होइन। त्यही भएर अब हामी चाहिँ ठ्याक्क मूल मन्दिरको नजिक गएर चाहिँ फेरि फोटो भिडियो चाहिँ खिच्छौँ, बनाउँछौँ, तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ है त।
छ। ल गाइस, फाइनली टिका पनि लगाइयो होइन। ट्याक्क परशुराममा दर्शन ट्याक्क टिका सिका पनि लगाइयो। सरजीले पनि लगाउनु भयो, मैले पनि लगाएँ। यस्तै हो। अब टिका लगाए जस्तो फोटो खिच्नै पर्यो। अब टिका लगाए जस्तो फोटो खिच्नै पर्यो फेरि होइन। एक दुईवटा टिका लगाएको फोटो खिच्छौँ अब हामी यहाँ। ढान्टाडा। ल गाइस, अब चाहिँ हामी लगभग यहाँ चाहिँ दर्शनको कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। एकचोटि फेरि एक नजारा हेर्दै हामी चाहिँ यहाँबाट हिँड्छौँ। ढान्टाडा।